नमस्कार, कान्तिपुर डायरीका साथमा म बासु। प्रधानमन्त्री पुष्पकमल दाहालले जनताका आकांक्षाहरू धेरै रहेकाले परिणाममुखी काम गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। यो समय आफ्ना लागि चुनौतीपूर्ण अवसर भएको उहाँको भनाइ थियो। नेकपा माओवादी केन्द्रका नेता नारायणकाजी श्रेष्ठको नेतृत्वमा सरकारी निवास बालुवाटार पुगेको गोर्खा चौबारीको टोलीसँगको कुराकानीमा प्रधानमन्त्री दाहालले चुनौतीपूर्ण परिस्थितिमा धेरै काम गर्न आवश्यक रहेको उल्लेख गर्नुभयो। उहाँले भन्नुभयो, परिस्थिति निकै चुनौतीपूर्ण छ, जनताका आकांक्षाहरू धेरै छन्, मेरा लागि चुनौतीपूर्ण अवसर प्राप्त भएको छ, यसपटक केही परिणाममुखी काम गर्नेछु। आपूर्ति मन्त्री दीपक बोहराले विदाका दिनमा इन्धनको अभाव हुन नदिने व्यवस्था मिलाउन आयल निगमलाई निर्देशन दिनुभएको छ। 2 दिन सार्वजनिक विदा परेका कारण निगम डिपोले पेट्रोल पम्पलाई इन्धन बिक्री नगर्दा बजारमा पेट्रोलियम पदार्थको अभाव देखिएपछि मन्त्री बोहराले निगम कर्मचारीलाई यस्तो निर्देशन दिनुभएको हो। इन्धन खरिदका लागि बैंकबाट भौचर मार्फत अर्डर पठाउनु पर्ने भएकाले सार्वजनिक विदाका बेला प्राविधिक समस्याले बजारमा इन्धन बिक्री नभएको भन्दै मन्त्री बोहराले अबदेखि कमजोरीलाई सच्याएर जाने बताउनु भएको छ। राजधानीमा पेट्रोलको अभाव देखिएको समाचार आएपछि हिजै थानकोट डिपोबाट 6 लाख लिटर पेट्रोल बजारमा पठाइएको भन्दै इन्धनको आपूर्ति सहज भइसकेको मन्त्री बोहराले दावी गर्नुभयो। उहाँले अबदेखि खपत परिमाणको मूल्याङ्कन गरेर विदाका दिनमा पनि इन्धन बिक्री वितरणलाई नियमित गरिने बताउनुभयो। सरकारसँग भएको सहमति कार्यान्वयनको माग गर्दै डाक्टर गोविन्द केसी र उहाँका समर्थकले राजधानीको बालुवाटार स्थित प्रधानमन्त्री निवासमा आज धरना दिइरहेका छन्। सोलिडारिटी फर डाक्टर केसी अलायन्सले विगतमा भएका सम्झौता कार्यान्वयनमा दबाव दिन बिहान 11 बजेदेखि धरना शुरू गरेको हो। एक महिनासम्म पनि सरकारले सम्झौता कार्यान्वयनमा कुनै गम्भीरता नदेखाएको भन्दै कार्यान्वयनका लागि दबावमूलक कार्यक्रम शुरू गरेको केसीले बताउनुभयो। सरकारले पटक पटक सम्झौता गर्ने तर कार्यान्वयनमा नलैजाने पुरानो प्रवृत्तिका कारण सड़क केन्द्रित संघर्ष गर्न बाध्य भएको केसीको भनाइ छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। सिराहाको इनरवा 3 मा आज बिहान आगलागी हुँदा करिब 4 लाख रूपियाँ बराबरको धनमाल जलेर नष्ट भएको छ। आगो निभाउने क्रममा एक युवक घाइते भएका छन्। स्थानीयवासी जदु मण्डलको गोठमा बालिएको घुरबाट बिहान 2 बजेतिर शुरू भएको आगलागीबाट भान्सा घरसहित दुई घर र गाई गोठ पूर्ण रूपमा जलेर नष्ट भएको प्रहरीले जनाएको छ। आगो निभाउने क्रममा मण्डलका 30 वर्षीय छोरा सबुरी घाइते भएको र उनको स्थानीय क्लिनिकमा उपचार भइरहेको प्रहरीले जनाएको छ। आगलागीमा केही चौपाए समेत मरेका छन्। आगलागी करिब 1 घण्टापछि नियन्त्रणमा लिइएको थियो। रियो ओलम्पिकमा आज नेपाली खेलाड़ी निशा राउलले प्रतिस्पर्धा गर्दैछिन्। नेपाली महिला तेक्वान्दो अन्तर्गत 67 केजी माथिको तौल समूहमा उनले विश्व नम्बर 1 चिनिया झेङ सुइनसँग प्रतिस्पर्धा गर्नेछिन्। खेल नेपाली समयअनुसार साँझ 5:30 बजे शुरू हुनेछ। सो स्पर्धामा विभिन्न राष्ट्रका 16 खेलाड़ी सहभागी छन्। रियो ओलम्पिकमा 7 स्पर्धामा सहभागिता जनाएको नेपालले यसअघिका कुनै पनि विधामा उल्लेख्य प्रदर्शन गर्न सकेको छैन। यद्यपि पौडीबाज शिरिष गुरूङले आफ्नै नाममा रहेको राष्ट्रिय कीर्तिमानमा भने सुधार गरेका छन्। हवस् त यिनै प्रसंगसँगै कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन 2 बजे हुनेछ। तबसम्मका लागि बासु बिदा हुन्छु। नमस्कार।